नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई, गुड इभिनिङ साथीहरू, नमस्ते। के छ साथीहरूको हालखबर? ठिकठाक हुनुहुन्छ साथीहरू? चिसो बढ्दैछ होइन साथीहरू? ल साथीहरू कहाँदेखि हुँदै हुनुहुन्छ? सबै साथीहरूले ल लेखौँ त, कता कतादेखि हुनुहुन्छ साथीहरू लेखौँ त ल, कता कतादेखि हुँदै हुनुहुन्छ साथीहरू? चिसो कतिको बढ्दैछ? ल ठिकठाक छ होइन? परीक्षा दिनुभएको छ नि है? गुरु मन्त्रले तपाईलाई निशुल्क रूपमा यो एउटा प्लेटफर्म दिएको छ साथीहरू, तपाईहरुले यसबाट वञ्चित नहुनु होला। यदि आगामी परीक्षामा पास हुने मनस्थिति गराउनु भएको छ भने, अब आउने जाँचमा पास हुने मनस्थिति गराउनु भएको छ भने यो यस्तो फ्रीमा दिएको यो एउटा चाहिँ जुन प्लेटफर्म छ, यो प्लेटफर्मलाई तपाईहरुले चाहिँ सदुपयोग, भरपुर सदुपयोग गर्नुहोला साथीहरू। यो तपाईहरुको लागि एकदमै एकदमै राम्रो कुरा हो साथी हो। त्यो भएर साथीहरूले नछुटाउनु होला है। परीक्षा दिने अनि फिडब्याकमा आउने, हाम्रो भिडियोहरू हेर्ने हैन, यस्ता कामहरूलाई तपाईँले नछुटाउनु होला साथीहरू। छुटाउनु भयो भने पछि परिन्छ है त, छुटाउनु भयो भने पछि परिन्छ साथीहरू, धेरै पछि परिन्छ है साथीहरू, तपाईँहरू नछुटाउनु होला। र यति भन्दै साथीहरूलाई अब हामी आज यो सेट हिजो भएको थियो हैन, हिजो परीक्षा भएको थियो, थुप्रै साथीहरूले परीक्षा दिनुभएको छ, तपाईँहरूले पनि दिनुभयो होला। तपाईँहरूको अङ्कमान पनि हेर्नु भएको छ, कति आयो, मेरो अवस्था कुन रहेछ, के छ भन्ने कुरा पनि हेरिसक्नु भएको छ है त। त्यसैको बारेमा आज हामी त्यसको फिडब्याक सहितका महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू हामी आज छलफल गर्छौँ साथीहरू हैन। त्योभन्दा पहिला तपाईँले के गर्नुपर्छ थाहा छ नि है? ल ए ल ल ल, त्योभन्दा अगाडि साथीहरूले सेयर गरौँ, धेरैभन्दा धेरै सेयर गरौँ साथीहरू, धेरैभन्दा धेरै साथीहरूसम्म हाम्रो चाहिँ यो जुन भिडियोलाई पुऱ्याउँ हैन। त्यसपछि हामी रेगुलर आइहाल्छौँ है त। साथीहरूले सेयर गर्नु भएन, तपाईँको उपस्थिति कम भयो भने हाम्रो उपस्थिति पनि कम हुन्छ, तपाईँहरू ढुक्क हुनुहोला। त्यो कारणले गर्दा यदि तपाईँले निःशुल्क रूपमै अब माध्यमिक त, निम्न माध्यमिक त, प्राथमिक त हैन, सबैको निःशुल्क रूपमा तपाईँले भिडियो चाहने चाहिँ पाउने सोच गर्नुभएको छ, पढ्ने सोच गर्नुभएको छ भने त तपाईँले यसलाई चाहिँ सपोर्ट गर्नै पर्यो है त। तपाईँले सपोर्ट त गर्नै पर्छ साथी हो हैन, हजुरले सपोर्ट चाहिँ गर्नु पर्यो है। ल सबैले सेयर गरौँ त, सेयर गरौँ त, सेयर गरौँ त, सबै साथीहरूले सेयर गरौँ त, त्यसपछि हामी सुरु गर्छौँ। सबै साथीहरूले सेयर गरौँ त साथीहरू, सेयर एकदम कम भयो है, सेयर कम भइरहेछ साथीहरू, सेयर गरौँ है साथीहरू, सम्पूर्ण साथीहरूले सेयर गरौँ त, आफ्नो ग्रुपमा, आफ्नो फेसबुक वालमा सबै साथीहरूले सेयर गरौँ त। साथीहरूको उपस्थिति अत्यन्तै कम छ, न्यून छ साथीहरू। ल ओके, हामी क्वेसन नम्बर 1 तिर जाउँ। क्वेसन नम्बर 1 मा भनेको छ पृथ्वीबाट सबैभन्दा नजिक रहेको सबभन्दा सानो ग्रह कुन हो? ल ल भन्नुहोस्, पृथ्वीबाट सबैभन्दा नजिक रहेको, पृथ्वीबाट सबैभन्दा नजिक रहेको, सबैभन्दा नजिक रहेको र सबैभन्दा सानो ग्रह कुन हो भनेर भनेको छ। बुध हो कि शुक्र हो कि बृहस्पति हो कि मङ्गल हो? ल साथीले लेख्नु होला, यसको आन्सर लेख्नु होला साथीहरू। पृथ्वीबाट सबैभन्दा नजिक रहेको र सबैभन्दा सानो ग्रह कुन हो भनेर हामीलाई सोध्यो है। ल त कमेन्ट गर्नुहोस् त साथीहरू, बुध, शुक्र, बृहस्पति र मङ्गलमा कुन हुन्छ? सबै साथीहरूले लेखौँ है, सबै साथीहरूले लेखौँ। 1 को ए भन्नुभएको छ, 1 को ए भन्नुभएको छ, 1 ए 2 बी त्यसरी लेख्नु होला है लेख्दाखेरि, ठिक छ। ल ओके अम्बिकाजी, आन्सरको टिकवाला त आएको हुन्छ नि त तपाईँकोमा, फेसबुक वालमा हामीले सेयर गरेका हुन्छौँ होइन, गुरुमन्त्रको पेजबाट आएको हुन्छ, हामीले पनि सेयर गरेका हुन्छौँ, तपाईँले पनि सेयर गर्नु पर्यो है। ल हेर्नुहोस्, पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह र सबैभन्दा सानो ग्रह यहाँ झुकाएको छ साथीहरू, हेर्नु होला है, यहाँ झुकाएको छ साथीहरू। सबैभन्दा नजिक रहेको ग्रह है त, पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह भनेको सबैभन्दा नजिक भन्यो भने, सबैभन्दा नजिक भन्यो भने शुक्र भन्नु होला। किन भन्दा बुसु प्रिम भनेर हामीले भन्छौँ, बुध, शुक्र, पृथ्वी, मङ्गल होइन, सौर्यमण्डलका आठवटा ग्रहहरू, सौर्यमण्डलका आठवटा ग्रहहरू आठवटा ग्रहहरूको हामीले क्रम कसरी लेख्छौँ अरे ल भन्नुहोस् त। बुध, शुक्र, पृथ्वी, मङ्गल, बुसु प्रिम, बुध शुक्र, बुध शुक्र पृथ्वी अनि मङ्गल है, यो चारवटा बुध शुक्र पृथ्वी मङ्गल हैन, यो चारवटा साथीहरू। बृहस्पति, शनि, अरुण, वरुण है त। अर्को बृहस्पति, शनि, अरुण अनि वरुण। ल हेर्नुहोस्, यो आठवटा, यो बुसु प्रिम वृष अब, बुसु प्रिम वृष अब भनेर यो तपाईँहरूले सौर्यमण्डलका आठवटा ग्रहहरू सूर्यबाट दूरीका आधारमा नजिकदेखि टाढा भएका हुन् यिनीहरू। सूर्यदेखि दूरीका आधारमा नजिकदेखि टाढा रहेका आठवटा ग्रहहरू भनेका बुसु प्रिम हैन, बुसु प्रिम वृष अब भन्ने बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेर भन्नुहोला। अब त्यसपछि सबैभन्दा सानो कुन हो, के अरे सबैभन्दा नजिकको कुन हो भनेको छ। सबैभन्दा नजिकको कुन हो भन्यो। सबैभन्दा नजिकको त हेर्नुहोस् त, पृथ्वीबाट सबैभन्दा नजिक भनेको त शुक्र रहेछ हैन। सबैभन्दा नजिक भनेको त के रहेछ साथीहरू? शुक्र रहेछ है। तर सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो त भनेर सोद्धाखेरि सौर्यमण्डलको सबैभन्दा सानो ग्रह त बुध ग्रह हो साथी हो हैन। सौर्यमण्डलको सबैभन्दा सानो ग्रह अनि खैरो रङको ग्रह, सबैभन्दा हलुका ग्रह हैन, सूर्यबाट हैन हो, यो भनेको के हो त भन्दा बुध ग्रह हो। त्यो भएर सबैभन्दा नजिकको भनेको भए शुक्र लगाउँथ्यौँ हामीले, नजिकको पनि सानो भनेको के हो त भन्दा बुध हो। त्यो भएर तपाईँहरू कन्फ्युज नहुनु होला। यो बुध ग्रहलाई हामीले के भन्छौँ? ल साथीहरू एकैछिन है, त अलिकति लाइन गयो साथीहरू, अलिकति समस्या भयो, तपाईँहरू जोडिँदै गर्नुहोला, जोडिँदै गर्नुहोला। केही समयमा म तपाईँहरूसित उपस्थित भइहाल्छु है त, ठिक छ? केही समयमा उपस्थित भइहाल्छु, म व्यवस्था गर्दैछु है साथीहरू।
साथीहरू सबैमा नमस्कार छ। सर जोडिँदै हुनुहुन्छ है, यहाँ थोरै सरकोमा लाइन गयो, हामी अर्को डिभाइसबाट चाहिँ जोडिँदैछौँ। त्यही भएर साथीहरूले नआत्तिनु होला। सरले पुनः स्टार्ट गर्नुहुन्छ। आवाज आएन भन्नुभएको छ, आवाज आउँछ, आवाज आउँछ। नमस्ते, म सुर्खेतदेखि भन्नुभएको छ। ओके, आवाज आउँछ है, सबैको आवाज आउँछ। तपाईँहरूले बरु यो प्र्याक्टिस चाहिँ गर्दै गर्नुहोस्। 2-3 नम्बरको यसको सही उत्तर चाहिँ के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले चाहिँ च्याट गर्दै गर्नुहोस् है। यसको सही उत्तर के हुन सक्छ सबैजना साथीहरूले कमेन्ट गरौँ है। यसको सही उत्तरहरू के हुन सक्छ? 3मा पुगेको रहेछ ल, 3को बी भन्ने कुरा आइरहेको छ। ओके, 3को सही उत्तर के हो साथीहरू? ल सबैले कमेन्ट गरौँ त, 3को सही उत्तर चाहिँ के हुन सक्छ? यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है।
ल साथीहरू, म क्षमा प्रार्थी छु, अलिकति टेक्निकल प्रब्लम भयो यहाँ हैन। हामी क्वेसन नम्बर वानमा वान गरेर कति 1 2 कति गर्दै थियौँ हैन। ल अब हामी निरन्तर अगाडि बढ्छौँ है त। सुन्दै हुनुहुन्छ साथीहरू? लेख्नुहोस् त, सुन्दै हुनुहुन्छ? लेख्नु त, सबै साथीहरूले लेख्नु त। साथीहरू सुन्दै हुनुहुन्छ? ल साथीहरूको धैर्यता अहिलेसम्म साथीहरूले पर्खेर बस्नु भएको छ, ठिकै छ हैन। सुन्नु भएको छ साथीहरूले? साथीहरूले लेख्नुहोस् त। सुनिरहेछ है? सुन्दैछौँ सर भन्नुभएको छ। ल त ओके, हामी पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन हो भन्ने विषयमा चाहिँ गर्दै थियौँ है। यो कुरा हामीले गर्दै थियौँ। हामी क्वेसन नम्बर वानलाई अब लगभग सिधायौँ होइन। अब हामी क्वेसन नम्बर टूबाट फेरि निरन्तरता दिन्छौँ ल यसलाई, ठिक छ? ल ओके, अब साथीहरूले क्वेसन नम्बर 2 हेर्नु होला। क्वेसन नम्बर 2 हेर्नु होला साथी हो, क्वेसन नम्बर 2 हेर्नु होला है त। क्वेसन नम्बर 2 मा के छ? नेपालमा संयुक्त राष्ट्रसङ्घको महासभा, नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा कहिलेदेखि भाग लिँदै आएको छ भनेको छ। ल ल हेर्नुहोस्, नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा कहिलेदेखि भाग लिँदै आएको छ भनेको छ। यसको वानको चाहिँ बुध ग्रह भनेर भन्ने है, वानको चाहिँ बुध ग्रह भनेर भन्ने हामी भनिसक्यौँ, यो बुध हो होइन। अनि मङ्गल भनेको दुईवटा उपग्रह, यो दुईवटा उपग्रह भनेर भन्दै थिएँ मैले, दुईवटा उपग्रह भएको भनेको मङ्गल हो साथीहरू, यो पनि तपाईँले बुझ्नुहोला है। मङ्गल भनेको दुईवटा उपग्रह भएको डिमोस र फोबोस, यो भनेको डिमोस अनि फोबोस, डिमोस अनि फोबोस दुईवटा उपग्रहहरू होइन। बृहस्पतिलाई हामीले किङ प्लानेट पनि भन्ने गर्छौँ, यसलाई हामीले किङ प्लानेट पनि भन्छौँ है त, यसलाई किङ प्लानेट भन्छौँ। अनि सबैभन्दा गरुङ्गो ग्रह, सबैभन्दा गरुङ्गो है त, गरुङ्गो हेभी ग्रह पनि भन्ने गरिन्छ, गरुङ्गो ग्रह पनि भन्ने गरिन्छ बृहस्पतिलाई। भने शुक्रलाई हामीले सबैभन्दा चम्किलो तारा भनिन्छ, चम्किलो तारा, सबैभन्दा चम्किलो तारा कुन हो भन्यो भने शुक्र हो भनेर भन्ने गर्छौँ हामीले है। सबैभन्दा चम्किलो तारा पनि भन्ने गर्छौँ शुक्रलाई। ठिक छ साथीहरू। अब हेर्नु, नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा कहिलेदेखि भाग लिँदै आएको छ? 1955, 1956, 1957, 1958। साथीहरूले बी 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 भन्नुभएको छ, टूको बी भन्नुभएको छ। ल ठिक छ। नेपालले संयुक्त राष्ट्रसङ्घमा होइन, संयुक्त राष्ट्रसङ्घको महासभामा 1956देखि नै भाग लिँदै आएको छ साथीहरू है। 1956 अथवा 11औं सम्मेलनबाट भाग लिँदै आएको छ होइन। पहिलोपटक भाग लिने को हुन् त भन्दाखेरि चुडा होइन, चुडा प्रसाद शर्मा, चुडा प्रसाद शर्मा। पहिलोपटक भाग लिने को हुन् भनेर सोध्यो भने चुडा प्रसाद शर्मा भनेर भन्ने, चुडा प्रसाद शर्मा भनेर भन्नु होला साथीहरू है। पहिलोपटक भाग लिने को हुन् त? चुडा प्रसाद शर्मा हुन् होइन। पहिलोपटक भाग लिने को हो?
चुडा प्रसाद शर्मा हुन् भनेर भन्ने। ठिक छ, चुडा प्रसाद शर्मा। ल, सेयरिङ भएको छैन र साथी हो? सेयरिङ भएको छैन र? भएको छ नि है, देख्नु भएको छ? ल, मैले लेखेको देखिएको छ त्यहाँ साथी हो? लेख्नुहोस् त एकचोटि, तपाईँहरूको वालमा देखिएको छ कि छैन लेख्नुहोस् त।
वानमा वान गरेर कति 1 2 कति गर्दै थियौँ होइन?
ल ओके, देखिएको छ। ल ल ल ल, ठिक छ। ल अब कन्फर्म भयो है। ल अब हेर्नुहोस् 3 नम्बरमा हेर्नुहोस्, अब के अरे संयुक्त राष्ट्र सङ्घको महासभामा कहिलेदेखि भाग लिँदै आएको भन्यो भने 1956 देखि भाग लिँदै आयो। सर्वप्रथम भाग लिने कुन भन्यो भने चुडा प्रसाद शर्मा हुन् साथीहरू, चुडा प्रसाद शर्मा है। अब तपाईँले यो संयुक्त राष्ट्र सङ्घको जुन युएनओ को स्थापना कहिले भयो भन्ने कुरा पनि तपाईँले जान्नुपर्छ। युएनओ को स्थापना कहिले भयो भन्दाखेरि साथीहरू कहिले भएको होला भन्नुहोस् त? 1945 सालमा, 1945 सालमा अक्टोबर कतिमा? 24मा है। 1945 को अक्टोबर 24मा हो। युएनओ का अवधारणाकार को हुन् भन्छ, अवधारणाकार को हुन् भनेर भन्छ। त्यति बेला तपाईँले अमेरिकन राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्ट भन्न पर्यो। अमेरिकन राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्ट हुन् भनेर भन्नु पर्यो है। अमेरिकन राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्ट, अमेरिकन राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्ट भनेका यसका अवधारणाकार हुन् भनेर भन्नु पर्यो। यसका संस्थापक राष्ट्र कति हुन् भन्छ युएनओका? 51वटा हुन्। अन्तिम भनेको पोल्यान्ड है त। संस्थापक राष्ट्र 51वटा, अन्तिम राष्ट्र भनेको कुन हो भनेर सोध्यो भने अन्तिम राष्ट्र भनेको पोल्यान्ड हो है त। 51औं राष्ट्र भनेको कति हो त? पोल्यान्ड हो भनेर पनि भन्नु पर्यो संस्थापक राष्ट्रमा है। हाल कति सदस्य छन् त युएनओका भन्यो भने हालका सदस्य भन्यो भने 193वटा सदस्य छन् हाल है। र अन्तिम भनेको दक्षिण सुडान हो। दक्षिण सुडान अन्तिम सदस्य भनेको दक्षिण सुडान कहिले हो त भन्दा 2011 जुलाई कतिमा? 2011 जुलाई 24मा हो भनेर साथीले बुझ्नु होला। एकदम इम्पोर्टेन्ट छ है त यो कुरा पनि। 3 नम्बरमा हेर्नुहोस्, लुम्बिनी प्रदेशलाई कहिले साक्षर घोषणा गरिएको थियो भनेर भन्यो। लुम्बिनी प्रदेशलाई अस्ति भर्खरै साक्षर घोषणा गरियो नि साथीहरू, कहिले होला भन्नुहोस् त? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। 2080 अरे 2082 पुस 12 गते, 82 पुस 13 गते, 82 पुस 11 गते, 82 पुस 10 गते। अस्ति भर्खरै हो नि साथीहरू होइन? ल भन्नु त कहिले हो? 3 को बी भन्नुभएको छ। यो त ताजै छ नि साथीहरू, समसामयिक है, ख्याल गर्नु होला। लुम्बिनी प्रदेशलाई 2082 साल पुसको 13 गते घोषणा गरियो साक्षर प्रदेशको रूपमा है। अब हालसम्म कतिवटा प्रदेश साक्षर भएका छन्? प्रदेश साक्षर भनेका 5वटा प्रदेश भएका छन् साथीहरू। सबैभन्दा पहिला साक्षर हुने भयो भनेको बागमती प्रदेश है। सबैभन्दा पहिला भनेको बागमती प्रदेश हो साथीहरू। 2078 साल 6 को महिना 11 गते, 78 साल 6 को महिना 11 गते है। त्यसपछि गण्डकी प्रदेश हो दोस्रोमा, त्यो कहिले त भन्दा 78 साल 6 को महिना 24 गते गण्डकी प्रदेश हो। त्यसपछि तेस्रोमा कोशी प्रदेश हो साथीहरू। कोशी प्रदेश कहिले हो त भन्दा 2079 साल होइन 5 को महिना 23 गते हो। त्यसपछि सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश कहिले साक्षर भयो भन्दा 2082 साल 3 को महिना 12 भन्नु होला। र लुम्बिनी प्रदेश कहिले भयो भन्दा 2082 साल पुसको 13 गते लुम्बिनी प्रदेश भएको हो भनेर भन्ने। अब हालसम्म कतिवटा जिल्ला साक्षर भएका छन्? हालसम्मका जिल्ला, हालसम्म साक्षर जिल्ला कति छन् भनेर पनि सोध्छ। कति छन् होला साथीहरू लेख्नुहोस् त। 68वटा चाहिँ जिल्लाहरू साक्षर भए, 68वटा जिल्लाहरू साक्षर भए। 68औं कुन हो भन्यो भने कालीकोट है त। कालीकोट चाहिँ 68औं हो, कालीकोट चाहिँ 68औं हो। कहिले भन्दा 2082 साल 6 को महिना 9 गते है। 2082 साल 6 को महिना 9 गते कालीकोट जिल्लालाई के गरिएको थियो साथीहरू? साक्षर जिल्लाको रूपमा, अन्तिम जिल्लाको रूपमा, अहिलेसम्मको अन्तिम जिल्ला भनेको कालीकोट जिल्लालाई चाहिँ घोषणा गरिएको हो। 82 साल 6 महिना 9 गते हो है। भने पहिलो साक्षर जिल्ला कुन हो भन्छ, नझुक्किनु होला। पहिलो साक्षर जिल्ला भनेर सोध्यो भने तपाईँले कुन भन्नु होला साथीहरूलाई भन्नुहोस् त? सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक हो पहिलो साक्षर जिल्ला। कहिले हो त भन्दा 71 साल 3 को महिना 2 गते असारको 2 गते हो भने पहिलो पूर्ण साक्षर जिल्ला, पूर्ण साक्षर जिल्ला कुन हो त भनेर सोध्छ। त्यति बेला तपाईँले ललितपुर हो भन्नुहोला है। त्यति बेला ललितपुर हो पूर्ण साक्षर जिल्ला भनेर साथीहरूले भन्नुहोला है त। कुरा बुझ्नुभयो? ल ललितपुर है त, ललितपुर चाहिँ पूर्ण साक्षर जिल्ला, पूर्ण साक्षर जिल्ला भनेको ललितपुर जिल्ला हो भनेर साथीले बुझ्नुहोला। अब हाम्रो आज अलिकति बिचमा डिस्ट्र्याक्ट भयो साथीहरू, अलिकति डिस्टर्बेन्स पनि भयो, त्यो भएर साथीहरूको होइन, साथीहरू यताउता हुनुभएको छ। सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गरिदिउँ त। हेर्नुहोस् त कति महत्त्वपूर्ण महत्त्वपूर्ण विषयवस्तुहरू मैले ल्याएको छु तपाईँहरूलाई। हेर्नुहोस् त, तपाईँहरूको लागि भनेर मैले कति महत्त्वपूर्ण विषयवस्तु ल्याएको छु साथीहरू। त्यो भएर सबै साथीहरूले लाइभलाई सेयर गर्नु, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् साथीहरू। अलिकति सेयर कम भएको छ, सेयर कम भएको छ साथीहरू। तपाईँलाई दैनिक रूपमा यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू ल्याउने हो भने तपाईँले लाइभलाई सेयर गर्नै पर्छ होइन। टार्गेट पुरा भएन, लाइभ कम सेयर भयो भने म फेरि आउँदैन साथीहरू, दैनिक रूपमा म आउँदैन है, ख्याल गर्नु होला। त्यो भएर साथीहरूले लाइभलाई चाहिँ अत्यन्तै अधिक रूपमा सेयर गर्नुहोस्। यति महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँहरूको लागि ल्याएको छु भने तपाईँले आफ्नो वालमा आफ्ना साथीहरूलाई लाइभ सेयर गर्न कन्जुसाइ नगर्नुहोस् साथीहरू। ल, लुम्बिनी प्रदेशको कुरा भइहाल्यो। त्यसपछि 2080 असार मसान्तसम्ममा कपिलवस्तु जिल्ला साक्षर घोषणा भएकोमा जम्मा कतिवटा पुगेका थिए भनेर भन्यो। असार मसान्तसम्म कपिलवस्तु जिल्लालाई साक्षर घोषणा गर्दा जम्मा चाहिँ कतिवटा जिल्ला पुगेका थिए भनेर भन्यो। ल भन्नुहोस् कतिवटा पुगेका थिए, कतिवटा पुगेका थिए त्यतिखेरसम्म? ल भन्नुहोस् 80 सालसम्म कतिवटा पुगेका थिए? ल भन्नुहोस्, ल भन्नु त साथीहरू 80 सालसम्म कतिवटा पुगेका थिए? ल लेख्नु त। कपिलवस्तुलाई साक्षर घोषणा गर्ने बेलासम्म कतिवटा पुगेका थिए? 64वटा है। कपिलवस्तुलाई गर्ने बेलासम्म कतिवटा पुगेका थिए भन्दा 64, कपिलवस्तु 64औं हो। सङ्घीयता लागू भएपछि नेपालको पहिलो जनगणना कहिले गरियो? तपाईँलाई थाहा छँदैछ, नेपालको पहिलो जनगणना 2078 सालमा गरियो होइन। यसको डी हुन्छ आन्सर, 2078 सालमा गरियो साथीहरू। यो 78 सालको गणना भनेको 12औं गणना हो, 12औं गणना, 12औं जनगणना है त, 12औं जनगणना हो। 2078 सालको भनेको 12औं जनगणना हो साथी हो, ठिक छ। ल सङ्घीयता पछिको पहिलो यो सार्वजनिक कहिले गरियो त? सार्वजनिक कहिले गरियो भन्छ तपाईँले जान्न पर्यो। 2079 साल चैतको 10 गते यसलाई सार्वजनिक गरियो भनेर बुझ्नु पर्यो है। यसको नारा के थियो त भनेर सोध्छ, मेरो गणना, मेरो गणना, मेरो सहभागिता, मेरो सहभागिता भनेर भन्ने, मेरो गणना मेरो सहभागिता यसको नारा थियो है। यसमा कुल जनसङ्ख्या कति थियो भन्छ, कुल जनसङ्ख्या कति थियो भन्छ। ल भन्नुहोस् कुल जनसङ्ख्या कति थियो? 2,91,64,578 होइन, ठिक छ। ल 2,91,64,578 थियो, 2,91,64,578 थियो साथीहरू। यो तपाईँले जान्नुहोला यसको कुल जनसङ्ख्या। यसमध्ये पुरुष सङ्ख्या कति थियो भनेर सोध्छ, 1,42,53,551 पुरुष हो भने महिला कति हो त? ल भन्नुहोस्, महिला 1,49,11,027 जना हो महिला सङ्ख्या। पुरुष भनेको कति पर्सेन्ट भन्दा 48.87% हो भने महिला 51.13% हो। जनसङ्ख्या वृद्धि दर, यसको जनसङ्ख्या वृद्धि दर कति थियो भनेर सोध्छ, 0.92% हो जनसङ्ख्या वृद्धि दर भने। लैङ्गिक अनुपात, यसको लैङ्गिक अनुपात कति हो भनेर भन्छ। लैङ्गिक अनुपात कति हो साथीहरू? 95.59, यसलाई उल्टाइदिने भने जनघनत्व कति थियो त 12औं जनगणनाको भनेर सोध्यो भने 198 जना भन्ने है, 198 जना प्रति वर्ग मिटर भन्ने है त, किलोमिटर भन्ने है, प्रति वर्ग किलोमिटर भनेर साथीहरूले जान्नुहोला। ल यति कुराहरू हेर्नुहोस् त, जनगणनाबाट सङ्घीय प्रणाली लागू भएपछि पहिलो गणना भनेको 2078 रहेछ, 12औं गणना रहेछ, चैत 10 गते सार्वजनिक भएछ, मेरो गणना मेरो सहभागिता रहेछ, कुल जनसङ्ख्या होइन, महिला पुरुष लैङ्गिक अनुपात, जनघनत्व, जनसङ्ख्या वृद्धि दर सबैभन्दा धेरै महत्त्वपूर्ण यिनीहरू है, सबैभन्दा धेरै महत्त्वपूर्ण हो। त्यो भएर साथीहरूले नछोड्ने। ल अब अगाडि बढ्छौँ हामी, अब हामी अगाडि बढ्छौँ साथीहरू। क्वेसन नम्बर कतिमा हो भन्नुहोस्? 6 नम्बरमा। क्वेसन नम्बर 6 मा जाउँ। त्यसो भए क्वेसन नम्बर 6 मा जाउँ। ल अब हेर्नुहोस् त, नेपालको कृषक परिवार भनेर कस्तो वर्गीकरण गरिएको छ भनेको छ। नेपालको कृषक परिवार भनेर कस्तोलाई वर्गीकरण गरिएको छ भनेको छ है। ल भन्नुहोस्, कृषक परिवार भनेर हिमाल पहाडमा कम्तीमा 4 आना र तराईमा 8 धुर बाली भएको, हिमाल र पहाडमा कम्तीमा आधा रोपनी र तराईमा आधा कट्ठा क्षेत्रफल भएको, हिमाल र पहाडमा कम्तीमा 1 रोपनी र तराईमा 1 कट्ठा जमिन भएको र हिमाल र पहाडमा कम्तीमा 2 रोपनी र तराईमा 1 कट्ठा भएको भनेको छ। ल कमेन्ट गर्नु त, कमेन्ट गर्नु। ल भन्नु साथीहरू, कमेन्ट गर्नु। ल ल ए भन्नुभएको छ, सबै साथीहरूले मिलाउनु भएको छ, ठिक छ। गगनचुम्बी भवनहरूको सहर भनेर न्युयोर्कलाई चिनिन्छ भने सुन्दर भवनको सहर भनेर कुनलाई चिनिन्छ? कोलकाता, टोकियो, वासिङटन डिसी र सान फ्रान्सिस्को। ल भन्नु त कुनलाई चिनिन्छ साथीहरू? ल भन्नु, कुनलाई चिनिन्छ? वासिङटन डिसीलाई चिनिन्छ है, वासिङटन डिसीलाई चिनिन्छ। कुनलाई चिनिन्छ? वासिङटन डिसीलाई चिनिन्छ। ल ठिक छ, वासिङटन डिसीलाई चिनिन्छ है त। अब हेर्नुहोस्, थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ? शक्तिखोर चितवनमा, दुम्कीवास नवलपरासीमा, धनगढी कैलालीमा, मैनपुर बर्दियामा। ल लेख्नुहोस्, थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ भनेर सोध्यो, कहाँ रहेको छ भन्नु त? 8 नम्बरको हो शक्तिखोर चितवनमा भन्नुभएको छ, ठिक छ। यो भनेको चेपाङ सङ्ग्रहालय पनि शक्तिखोर कहाँ रहेको छ साथीहरू? चेपाङ पनि चितवनको शक्तिखोरमै रहेको छ है। थारू सांस्कृतिक, ल ल अब हेर्नुहोस्, 18मा एसियाली खेलकुद कहिलेबाट कम्प्युटर प्रविधि समावेश गरिएको थियो? 18औं एसियाली खेलकुदमा होइन कहिलेबाट कम्प्युटर प्रविधि समावेश गरिएको थियो भन्यो 23 सेप्टेम्बर 8मा, 23 सेप्टेम्बर 23मा, अनि 23 अक्टोबर 8मा, 23 अक्टोबर 8मा। ल भन्नुहोस्, ल 23 अक्टोबर 8मा है। नेपालमा विद्यालय तहको शिक्षामा कहिले कम्प्युटर प्रविधि समावेश गरियो? नेपालमा विद्यालय तहको शिक्षामा कहिलेबाट कम्प्युटर प्रविधि समावेश गरियो? कति सालदेखि होला? ल भन्नुहोस्। 38, 43, 49, 53, 2049 सालदेखि है त, ठिक छ। 2049 सालदेखि हो, 2049 सालदेखि हो। यो 18, यो 9 नम्बरको क्वेसन चाहिँ रङ छ है, यो रङ क्वेसन छ, यो क्वेसन रङ छ, यसलाई सच्याउनु होला है त। 9 नम्बरको एसियाली खेलकुद कहिलेबाट कम्प्युटर समावेश भनेको छ, त्यो रङ हो, क्वेसन रङ हो त्यो है। जैविक विविधताका दृष्टिले एसिया र विश्वमा नेपालको स्थान कुन कुनमा पर्छ भनेर भनेको छ। ल भन्नुहोस्, जैविक विविधताका दृष्टिकोणले एसियामा कतिौँ हो, एसियामा कतिौँ हो हैन, अनि विश्वमा कतिौँ ल भन्नु त। जैविक विविधताका दृष्टिले एसिया र विश्वमा कुन स्थानमा पर्छ भनेको छ। अब यहाँ दिएका मध्ये कुनैमा पनि पर्दैन है, हैन। एसियामा 11औं स्थानमा हो साथीहरू अहिले हालचाल है, अहिले हालचाल भनेको अपडेट अनुसार एसियामा 11औं हो भने विश्वमा 49औं हो है त, यो जान्नु होला। एसियामा 18औं हो, विश्वमा कति हो त भन्दा 49औं हो। जैविक विविधताका दृष्टिले एसिया र विश्वमा हैन नेपाल कुन स्थानमा पर्छ भन्यो भने एसियामा 11औं र विश्वमा 49औं स्थानमा पर्छ, यो जान्नु होला। मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको थियो भनेको छ, ल लेख्नुहोस्। मोबाइल फोनको सुरुवात कहिलेदेखि भयो? 12 नम्बरको। ल 1973 है। अगाडि बढौँ। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ भनेर सोध्यो। ल त्योभन्दा अगाडि 13 को बाँकी रहेछ, म भनिदिउँला। पहिला यो कुल क्षेत्रफलको कति प्रतिशत हिमाली भूभागले ओगटेको छ भन्यो भने 15% है त। पहाडीले कति हो ल भन्नुहोस् त, पहाडीले कति हो? 68%। तराईले कति हो त? तराईले 17% भनेर जान्नु होला। अब एक गाउँ एक उत्पादनको अवधारणा कुन देशबाट सुरु भएको? अमेरिका, भारत, जापान र नेपाल, कुन हो ल भन्नुहोस्? One village one product, OVOP क्या, ओबिओपी कुनबाट हो ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्। ओबिओपी अमेरिका, भारत, जापान र नेपाल मध्ये कहाँबाट सुरु भएको ल भन्नुहोस्? ल जापानबाट है त। ओबिओपी सुरु भएको साथीहरू जापानबाट हो है। विश्वमा कहिलेबाट? विश्वमा यसको अवधारणा है, यसको अवधारणा ओबिओपी को अवधारणा विश्वमा कहिले हो ल भन्नुहोस्? विश्वमा 1979 देखि हो है, ठिक छ। यो जापानका मुरिहितो हिरामाथुले हो है त। यसको अवधारणाको विकास गर्ने कसले हो त भन्दा अवधारणाकार, यसका अवधारणाकार भनेका को हुन् भन्दाखेरि साथीहरू मुरिहितो है, मुरिहितो हिरामाथ्यु भनेर भन्ने है त। यिनले अवधारणाको विकास गरे भने सुरुवात चाहिँ कहिलेबाट भएको त भन्दा यसको सुरुवात चाहिँ 1980बाट, सुरुवात चाहिँ 1980, अवधारणा 1979, ठिक छ। नेपालमा कहिलेबाट हो? नेपालमा कहिलेबाट हो भन्दा नेपालमा सन् 2006बाट, नेपालमा सन् 2006, त्यो भनेको 63-64, 2063-64बाट है त, 63-64बाट हो। र नेपालमा कुन जिल्लाबाट हो भन्यो भने नेपालको दोलखा जिल्लाबाट, दोलखा जिल्लाबाट लोत्ता है त, लोत्ता खेतीबाट, लोत्ता खेतीबाट भनेर साथीहरूले बुझ्नुहोला। अब अगाडि बढौँ। दरौदी नदीको उद्गम स्थल कुन हो? अन्नपूर्ण हिमाल, गणेश हिमाल, बुद्ध हिमाल, मनास्लु हिमाल। ल भन्नुहोस्, यो त साथीले जान्नुभएको छ, बुद्ध हिमाल। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिका घर र विद्यालयको न्यूनतम दूरी कति हुनुपर्छ? 1 किलोमिटर वा 20 मिनट हिँड्ने, 2 किलोमिटर वा आधा घन्टा हिँड्ने, 3 किलोमिटर वा 45 मिनट हिँड्ने, 1 किलोमिटर वा 20 मिनट हिँड्ने। ल लेख्नुहोस् त, बालमैत्री प्रारूप अनुसार कति हुनुपर्छ? बालमैत्री प्रारूप 2067 अनुसार 2 किलोमिटर वा आधा घन्टा हिँड्ने है हुनुपर्छ। र यो बालमैत्री प्रारूप 2067 को बारेमा पनि तपाईँले जान्नुपर्छ। बालमैत्री प्रारूप 2067 साल कहिले चाहिँ पारित भयो भन्छ है त, 67 स्वीकृत कहिले भयो भन्छ। स्वीकृति कहिले हो त भन्दा 2067 साल हैन 8 को महिना 9 गते, 7 8 9 6 7 8 9 भनेर सम्झिने है। यसको उद्देश्य के थियो भनेर पनि सोधेको छ साथी हो। यसको उद्देश्य भनेको बालमैत्री शिक्षण सिकाइ वातावरण तयार गर्ने, बालमैत्री शिक्षण सिकाइ वातावरण तयार गर्ने, वातावरण तयार गर्ने हो यसको उद्देश्य भनेको। यसका पक्ष कतिवटा छन् भन्छ, 9वटा पक्ष छन्।
सूचक कति छन् भन्छ? 94वटा सूचक छन्। र न्यूनतम मापदण्ड कति छन् भन्छ? 149 हो भने अपेक्षित मापदण्ड 152वटा छन् भनेर बुझ्नु होला है। अपेक्षित मापदण्ड कति हो त भन्दा 152 हो। अनि 2 किलोमिटर वा आधा घन्टा हिँड्ने भनेर भनेको छ। 17मा जानुहोस्, विद्यालय सुधार योजनाको अभिप्राय के हो त? आवश्यकताको पहिचान गर्ने, योजनाको निर्माण गर्ने, वर्तमान अवस्था देखाउने, हैन, भावी कार्यदिशा निर्देशन गर्ने। ल भन्नुहोस्। 17को लेख्नु, कमेन्ट गर्नु, 17को गर्नु। यसको पक्कै पनि भावी कार्यदिशा निर्देशित गर्ने हो। अक्षराङ्कन मूल्याङ्कन पद्धति अनुसार कक्षा 10 को अन्त्यमा लिने परीक्षामा 47 अङ्क ल्याउँदा कुन ग्रेड हुन्छ भनेको छ है। ल अब विद्यालय शिक्षामा अक्षराङ्क पद्धति चाहिँ सर्वप्रथम सिफारिस गर्ने कसले सिफारिस गरेको भन्छ? विद्यालय शिक्षामा है त अक्षराङ्कन पद्धति सिफारिस गर्ने सर्वप्रथम कसले हो त? सर्वप्रथम भन्यो भने उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 है। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2000 कतिले हो भन्दा 2055ले हो। हाल चाहिँ 2078 लेटर ग्रेडिङ निर्देशिका 2078 9 महिना 7 मा यो पारित भयो। यो कार्यान्वयनमा रहेको छ। हालसम्म 8वटा ग्रेड छन् साथीहरू, 8वटा ग्रेड छन् है, 8वटा ग्रेड छन्। A plus A, B plus B, C plus C, D र not graded, ND NG भनेको not graded हो है त, नन ग्रेडेड होइन, not graded, not graded, not graded हो साथीहरू। अब तपाईँले बुझ्दाखेरि 90 वा सोभन्दा माथि, 90 वा सोभन्दा माथि, सोभन्दा माथि ए प्लस हो साथी हो। 80 होइन, 80 र सोभन्दा माथि, सोभन्दा माथि माथि 90 भन्दा कम, 90 भन्दा कम भनेको ए हो। त्यसै गरी 70 भन्दा माथि होइन, 80 भन्दा कम बी प्लस हो। अनि 60 भन्दा माथि 70 भन्दा कम बी हो है, बी हो साथी हो। 60 भन्दा माथि 70 भन्दा कम के हो त भन्दा बी हो। र 50 भन्दा माथि 60 भन्दा कम के हो त सी प्लस हो है। 50 भन्दा माथि 60 भन्दा कम के हो त भन्दा सी प्लस है। त्यसो भए अब 40 भन्दा माथि 50 भन्दा कम के हो त भन्दा सी हो। यो 47 कहाँ पर्छ? 50, यो 40 भन्दा माथि 50 भन्दा कममा पर्छ। त्यो भएर के रहेछ यसको आन्सर सी रहेछ, यसको आन्सर सी रहेछ। अब यसलाई हामी ओइभिजी साबन भनेर पढ्छौँ, ओइभिजी साबन भनेर याद गर्छौँ होइन। A plus A, B plus B, C plus C, D not graded भनेर होइन, यो हामीले याद गर्छौँ। ए प्लस भनेको आउटस्ट्यान्डिङ होइन, ई भनेको ए भनेको एक्सिलेन्ट, बी प्लस भनेको भेरी गुड होइन, बी भनेको गुड, सी भनेको सेटिस्फ्याक्ट्री, ए भनेको एक्सेप्टेबल होइन, डी भनेको बेसिक होइन, अनि एन भनेको not graded. साथीहरूले यसरी बुझ्नु होला है त। ल ओके, अब अगाडि बढौँ। 2015 सम्मका लागि सबैका लागि शिक्षाको अन्तर्राष्ट्रिय सम्मेलन 30 सम्मका लागि कुन रूपमा रूपान्तरण गरेको छ भन्छ? दियो विकासको लक्ष्यमा शिक्षा, अनिवार्य निशुल्क शिक्षा, जीवन पर्यन्त शिक्षा, विश्व नागरिक उत्पादनमा शिक्षा। ल भन्नु कुनमा हो, कुनमा हो भन्नु त? ल दिगो विकासका लागि शिक्षा है, 19को ए, 19को ए। 20को हेर्नुहोस्, वर्तमान कानुनी व्यवस्था अनुसार गाउँ वा नगर शिक्षा समितिको गठन कसले गर्छ?
कसको जिम्मेवारी हो गाउँ वा नगर शिक्षा समितिको? ल भन्नुहोस्। गाउँपालिका, नगरपालिका, जिल्ला शिक्षा समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास तथा समन्वय इकाइ, कसको हो ल भन्नु त? ल गाउँपालिका नगरपालिकाका 23वटा अधिकार रहेका छन् हैन। 2074 स्थानीय सरकार सञ्चालन ऐन 2074 को 11 को 2 को जमा है, 11 को 2 को जमा 23वटा अधिकार रहेका छन्। त्यसमध्येको अनि गाउँ वा नगर शिक्षा समितिको गठन भनेर रहेको छ। बाल अधिकार सम्बन्धी जोड दिएका प्रमुख बुँदाहरू तलका मध्ये कुन हुन् भनेर भन्नुहोस्। यो बाल स्वास्थ्य, बाल बचाउ, बाल संरक्षण, बाल सहभागिता, बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता, बाल विकास, बाल स्वास्थ्य, बाल अधिकार। ल भन्नुहोस् त, यो पक्कै पनि बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता हो। यो बाल अधिकार सम्बन्धी महासन्धि, बाल अधिकार सम्बन्धी महासन्धिले है, यो कसले हो त भन्दा बाल अधिकार सम्बन्धी महासन्धिले हो। ठिक छ। यो पारित कहिले भयो भन्छ? बाल अधिकार सम्बन्धी महासन्धि पारित कहिले भयो भन्छ? पारित भनेको 1989 साल नोभेम्बर 20 मा पारित भयो। ठिक छ। अनि लागू अथवा हस्ताक्षर गर्न खुल्ला, हस्ताक्षरका लागि खुल्ला, हस्ताक्षर खुल्ला कहिले गर्यो भन्दा 1990 सेप्टेम्बर 2 मा गर्यो है। भने नेपालले अनुमोदन कहिले गर्यो त? नेपालले अनुमोदन, यसलाई बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले अनुमोदन कहिले गर्यो भनेर पनि सोधेको छ। 1900 कहिले होला भन्नुहोस् त? 1990 सेप्टेम्बर 14 मा, 1990 सेप्टेम्बर 14। यसको नेपाली डेट 2047 साल भाद्र 29 गते हो, 2047 भाद्र 29 हो भनेर याद गर्ने। ल 22 मा हेर्नुहोस्, तलका सिकाइ सिद्धान्तमध्ये पुनर्बल तालिकालाई मुख्य आधारमा लिने कुन हो ल भन्नुहोस् त? सम्बन्ध प्रत्यावर्तन हो कि कार्यपरक हो कि संज्ञानवादी हो कि अन्तर्दृष्टि हो ल भन्नुहोस्। यो त मिलाउनुहुन्छ तपाईँहरूले होइन। पुनर्बल भनेपछि त पुनर्बल भनेको त अपरेन्ट लर्निङमा पर्यो, कार्यपरक सिकाइ सिद्धान्त है। ल 23 मा हेर्नुहोस्, व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइले उत्तेजना प्रतिक्रिया बीचको सम्बन्धको विषय ठान्छ भने संज्ञानात्मक सिकाइले होइन, संज्ञानात्मक सिकाइले सिकाइका सिद्धान्तले के ठान्छ भनेको छ? सिकाइ संज्ञानात्मक संरचना हुने अनुभवको सङ्गठन हो, यो ठान्छ, ठिकै छ। संज्ञानात्मकले ज्ञानात्मक क्षेत्रको पुनर्संरचना गर्छ, ठिकै छ। मनोवैज्ञानिक व्यवहारमा शारीरिक गतिविधिहरूका सट्टा होइन उद्देश्य अन्तर्दृष्टि सम्लग्न हुन्छन्, ठिकै छ। र माथिका सबै भनेको छ, यो करेक्ट छ, यो करेक्ट छ साथीहरू, ठिक छ माथिका सबै 23 मा। 24 मा जानुहोस्, बढी प्रभावकारी शिक्षण विधि कुन हो भनेर भन्यो। बढी प्रभावकारी शिक्षण विधि भनेको मुद्रित सामग्री, सर्वे सामग्री, दृश्य सामग्री, सर्वे दृश्य सामग्री। यो त मिलाउनुहुन्छ, लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। बढी प्रभावकारी कुन हो ल भन्नुहोस्। ल भन्नु त साथीहरू, पक्कै पनि सर्वे दृश्य सामग्री हो होइन, पक्कै पनि कुन हो साथीहरू? सर्वे दृश्य सामग्री हो। बढी प्रभावकारी भनेको सर्वे दृश्य सामग्री। ल अब अगाडि बढौँ। कुन प्रकारको प्रश्नमा अङ्कन बढी विश्वसनीयता हुन्छ भनेर भन्यो। कुनमा हुन्छ बढी विश्वसनीयता ल भन्नुहोस्।
सर्वदृश्य ठिक छ। पदपूर्ति, संक्षिप्त उत्तरात्मक, बहुवैकल्पिक अनि निबन्धात्मक कुनमा हुन्छ बढी? लेख्नु त, कुनमा हुन्छ भन्नु त साथीहरू? 25को डी भन्नुभएको छ धेरै साथीहरूले होइन? ल ठिक छ, 25को लेख्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, 25को कुनमा बढी हुन्छ? डीमा होइन है साथीहरू, विश्वसनीयता बढी हुने भनेको बहुवैकल्पिकमा है त। कार्यमूलक अनुसन्धानको विशेषता तलमध्ये कुन होइन भन्यो? सहयोगात्मक, मानवीय कार्यको गुणस्तर कायम, दैनिक जीवनका समस्या समाधान, सिद्धान्तको निर्माण। कुन होइन भनेर भन्यो, कुन होइन भन्नु त? कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन होइन भनेर सोध्यो, कुन पो होइन ल भन्नुहोस्। कार्यमूलक अनुसन्धानको त सिद्धान्त निर्माण गर्ने होइन, सिद्धान्तको निर्माण गर्ने होइन साथी हो है। कार्यमूलक अनुसन्धानको कुन होइन भन्यो भने सिद्धान्तको निर्माण गर्ने होइन। सम्बन्धन सिकाइ सिद्धान्तमा गरिने आलोचना कुन हो भन्यो? जनावरको अध्ययनमा आधारित विकास सिद्धान्त, जनावरको सिकाइ प्रक्रियासँग सम्बन्धित, मानिसका सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ र मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी व्याख्या नभएको सिद्धान्त भनेको छ। ल भन्नुहोस् 27मा यसको आलोचना चाहिँ कुन हो भनेको छ। आलोचना भनेको यही हो, मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाको बारेमा जानकारी र व्याख्या नभएको सिद्धान्त भनेर हो। शिक्षकका हरेक सक्षमताका क्षेत्रलाई कति भागमा बाँडेको छ भनेको छ? 2, 3, 4, 5 कति भागमा होला लेख्नुहोस्। शिक्षकका हरेक सक्षमतालाई कति भागमा? 3 भागमा बाँडेको छ। ज्ञान, सिप होइन, अथवा ज्ञान, बोध र प्रयोग गरेर 3 भागमा बाँडेको छ भने शिक्षकको सक्षमता, शिक्षक सक्षमता प्रारूप है त, शिक्षक सक्षमता प्रारूप 2072 कहिले पारित भन्छ यो तपाईँले जान्नुहोला, 12 महिना 3 गते है। शिक्षक सक्षमता प्रारूप पारित कहिले भयो? 12 महिना 3 गते। यसले 8वटा सक्षमता भनेको छ, 8वटा सक्षमता भनेको छ। बिसी बासी, बिसी बासी शनि कासु भनेर हामीले सम्झेका छौँ। विषयवस्तुको होइन, सिकाइका तौर तरिका सम्बन्धी, बालबालिका सम्बन्धी होइन भनेर हामीले सूचना प्रविधि सम्बन्धीसम्म 8वटा सक्षमता भनेका छौँ। पाठ्यक्रममा आधारित शिक्षणले कुन पक्षलाई ध्यान दिँदैन? के पढाउने, कसरी पढाउने, उपलब्धि लेखाजोखा, पाठ्य पुस्तक। पाठ्यक्रममा आधारित शिक्षणले कुनलाई चाहिँ ध्यान दिँदैन ल लेख्नुहोस्। यसले ध्यान नदिने भनेको पाठ्य पुस्तकलाई नै हो। के पढाउने, कसरी पढाउने भन्ने र उपलब्धि लेखाजोखालाई ध्यान दिन्छ। उत्तर बाल्य अवस्थामा आउने शारीरिक सङ्कटमा कुन पर्दैन भनेको छ? मोटोपना, अपाङ्गता, दुर्घटना र बिरामी। कुन पर्दैन? माथिका सबै पर्छन् साथीहरू है, माथिका सबै पर्छन्। विद्यार्थी एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो भन्दाखेरि प्लेटो हो कि रुसोको हो कि डार्विनको हो कि डेभरको? ल भन्नुहोस्। 31को लेख्नु, जसको पाना पाना पढ्नुपर्छ रुसोले भनेका हुन् है, रुसोको। 15 वर्षको उमेरमा बालकको सामान्यतया कति वर्ष परिपक्वता प्राप्त हुन्छ? 15 वर्षमा झन्डै 90% परिपक्वता प्राप्त हुन्छ। विभिन्न विषयमा गरिने अवलोकन पद्धति कुन विधिमा आधारित हुन्छ? आगमन, निगमन, आगमन र निगमन, खोज अनुसन्धान। अवलोकन पद्धति, अवलोकन भनेको के गर्ने हो त भन्दा खोजेर होइन। अवलोकन पद्धति केमा आधारित हुन्छ ल भन्नुहोस् भन्दाखेरि निगमन विधिमा आधारित हुन्छ। गाउँ शिक्षा योजनाको उद्देश्य के हो? पहुँच सुनिश्चित गर्ने हो कि गुणस्तर निश्चित गर्ने हो कि समानता सुनिश्चित गर्ने हो कि सक्षमता सुनिश्चित गर्ने हो? ल भन्नुहोस्। गाउँ शिक्षा समितिको मुख्य उद्देश्य भनेको कुन होला? लेख्नु त 34को।
पक्कै पनि पहुँच सुनिश्चित गर्ने है, पहुँच, शिक्षाको पहुँच सुनिश्चित गर्ने हो। शिक्षक निर्देशिकाको सम्बन्धमा तलका मध्ये कुन भनाइ उपयुक्त छ भनेको छ। शिक्षण सिकाइको समग्र योजना हो, योजना कार्यान्वयनको सहयोगी हो, शिक्षण सिकाइका विषयवस्तुको विस्तारित रूप हो, अनि शिक्षण सिकाइको शैक्षणिक कार्य योजना हो। ल भन्नु 35 नम्बरमा भन्नु, शिक्षण सिकाइको शैक्षणिक कार्ययोजना हो है। कम्प्युटरको परिचय तलका मध्ये कुनले दिन्छ भनेको छ। असाध्यै छिटो, शुद्ध र जटिल कार्य गर्न सक्ने, यसले ठिकै छ दिन्छ हैन, त्यो भनेको पनि हो। अरबौं अङ्क अक्षर सानो चिप्समा अटाउन सम्पादन गर्न सक्ने, यो पनि ठिकै छ। कमान्ड अथवा इनपुट अनुसार काम गर्ने र नतिजा आउटपुट दिन सक्ने ठिकै छ। माथिका सबै, यसको आन्सर डी है त। 37मा हेर्नुहोस् त, इन्टरनेट सुशासन क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा हुने गतिविधिहरूमा नेपालको अर्थपूर्ण सहभागिता प्रतिनिधित्व सुनिश्चित गर्न के गर्ने कुरा सूचना प्रविधि नीति 2072 उल्लेख गरेको छ। आइपिभी को अवलम्बन गर्ने, अन्तर्राष्ट्रिय डोमेन नेमको कार्यालय खोल्ने, भिपिआई अवलम्बन गर्ने, ए र बी दुईटै। ल भन्नुहोस् के हो? ए र बी दुईटै है। आइपिभी को अवलम्बन गर्ने र अन्तर्राष्ट्रिय डोमेन नेमको कार्यालय गर्ने। राष्ट्रिय पाठ्यक्रम प्रणाली 2076 सूचना सञ्चार प्रविधिलाई विद्यालय शिक्षामा शैक्षिक रूपान्तरणका लागि तलका मध्ये कुन रूपमा प्रयोग गरी हैन, कुन रूपमा प्रयोग गरी पाठ्यक्रम विकास गर्नेछ भनेको छ। सूचना तथा सञ्चार प्रविधिलाई कुन रूपमा, विषयका रूपमा, विषयवस्तुका रूपमा, माध्यमका रूपमा, माथिका सबै, कुन हो? 38 को विषयका रूपमा पनि हो, विषयवस्तुका रूपमा पनि हो, माध्यमका रूपमा पनि हो, भनेपछि माथिका सबै भयो। 39 को एमएस एक्सेल प्रोग्राम भनेको सिट हो, स्प्रेड सिट हो, वर्क सिट हो, माथिका सबै हो। ल भन्नुहोस्। हो, पक्कै पनि यो के हो त? माथिका सबै हो। Which is the best way to set secure password in the Gmail? जिमेलमा चाहिँ एकदम पासवर्ड सेट चाहिँ सेक्योर राख्नको लागि एकदम हैन स्ट्रङ पासवर्ड चाहिँ कुन हो तलका मध्ये भन्न खोजेको? ओन्ली लेटर, लेटर मात्र प्रयोग गरेर हुन्छ र हुन्न है। युज लेटर एन्ड नम्बर ठिकै छ, use letter number and symbol हो, यही राम्रो छ, सबभन्दा स्ट्रङ भनेको यो हुन्छ, लेटर नम्बर र सिम्बल। शिक्षक सेवा आयोगले 6 देखि 10वटा रिक्त पदपूर्ति गर्दा अन्तर्वार्ताको लागि कतिवटा उम्मेद्वारको नाम प्रकाशन गर्नुपर्छ? ल लेख्नुहोस् त, 5 जना, 3 जना, 4 जना, 20 जना। ल यो 3 जना हो साथीहरू। शिक्षक सेवा आयोगले कतिजनालाई भन्नु त? 3 जना है, 3 जना। के छ भने 1 देखि 5, 6 देखि 10, 11 देखि 15 है, अनि 16 देखि 20, 21 देखि 25, 26 देखि 30, 31 देखि 35, 36 देखि 40, 41 भन्दा माथि यहाँ के गर्छ त भन्दा तपाईँले 2बाट सुरु गर्नु, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना हैन, अनि 9 जना, योभन्दा माथि 20%, 41वटा कोटाभन्दा माथि छ भने 20% निकाल्छ है, 20% निकाल्छ। यदि 41वटा कोटाभन्दा माथि छ भने 20% निकालिदिन्छ। ल यदि अब यहाँ के भन्यो है, 6 देखि 10मा कति भयो त भन्दा 3वटा कोटा अथवा 3वटाका लागि चाहिँ अन्तर्वार्ताको नाम थप प्रकाशन गर्छ। अन्तर्वार्ताका लागि 3 जनाको बढी नाम प्रकाशन हुन्छ। ल नेपालको संविधान अनुसार माध्यमिक तहको विद्यालयको व्यवस्थापन गर्ने एकल अधिकार कसलाई छ त अहिले? स्थानीयलाई, प्रान्तीय, सङ्घीय, साझा कसलाई छ? तपाईँलाई थाहा छँदैछ नि त होइन? आन्सर ए, स्थानीय तहलाई छ। यसको मेथड भन्नु त सर भन्नुभएको रहेछ, मेथड मैले भनिदिएँ त है।
हैन? अघि भन्दै थिएँ नि, 1 देखि 5, 6 देखि 10, 11 देखि 15, 16 देखि 20, 21 देखि 25, 26 देखि 30, 31 देखि 35, 36 देखि 40 भनेर। सामुदायिक विद्यालयको तृतीय, द्वितीय र प्रथम श्रेणीको अनुपात कुन हो भन्दा 50 जनालाई बाँड्ने, 50 जनामा तृतीय 40, द्वितीय 9 र प्रथम 1, है त। किन भन्दा यहाँ 48, यो पनि 50 जना छ, 50 जना छ, 50 जना छ, 50 जनालाई बाँड्दाखेरि 40, 9 र 1 हो है। 40 जना तृतीय हुन्छन्, द्वितीय 9 जना हुन्छन् भने प्रथम श्रेणीको 1 जना हुन्छ। 50 जना हुँदा 1 जना हुन्छ प्रथम श्रेणीको। आजीवन पारिवारिक वृत्तिको कति प्रतिशत रकम प्रदान गर्ने व्यवस्था रहेको छ? आजीवन पारिवारिक वृत्तिको रकम कति प्रतिशत प्रदान गर्ने व्यवस्था रहेको छ? 40, 50, 60 प्रदान गरिँदैन। कति पर्सेन्ट होला भन्नुहोस्? 50% है। आजीवन पारिवारिक वृत्तिको रकम 50% प्रदान गरिन्छ, तलबको आधा। स्थानीय सरकार सञ्चालन ऐन अनुसार कोचिङ, ट्युसन जस्ता विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति दिने अधिकार कसलाई छ? स्थानीय तहलाई, वडालाई, गाउँ नगर शिक्षा समितिलाई, विद्यालय व्यवस्थापन समितिलाई। यो त साथीहरूलाई थाहा छ, कसलाई छ? स्थानीय तहलाई छ। कुनै निश्चित कोडिङ भाषामा इन्टेललाई INTEL 59124 भनेको आई भनेको 5 रहेछ, एन भनेको 9 रहेछ, टी भनेको 1 रहेछ, ई भनेको 2 रहेछ, एल भनेको 4 रहेछ। इन्टेललाई यस्तो गरियो। अनि टोनिकलाई TONIC टोनिकलाई फेरि 1 3 9 5 6, टी भनेको 1 रहेछ, ओ भनेको 3 रहेछ, एन भनेको 9 रहेछ, आई भनेको 5 रहेछ, सी भनेको 6 रहेछ। भने कलेक्टको के हुन्छ ल भन्नुहोस्? कलेक्ट, COLLECT collect. C भनेको कति हो? यहाँ हेर्नु, सी भनेको 6 रहेछ है, सी भनेको 6, ओ भनेको कति? ओ भनेको 3 रहेछ, एल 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 भनेको 4 4 है, 6 3 4 4 रहेछ एल एल। ई भनेको कति हो? 2 रहेछ, 2। सी भनेको कति हो? सी 6 रहेछ ए। र टी भनेको कति हो त? टी भनेको 1 रहेछ, 1 रहेछ। 6 3 4 4 2 6 1, 6 3 4 4 2 6 1। 46को के रहेछ साथी हो भन्नु? 46को बी रहेछ। 47मा जानुस्, प्रश्न चिन्हमा के हुन्छ? 17, 36, 53, 68। यसको फरक कति? 17मा के अरे 36मा 17 घटाउँदा कति? 19 फरक, 19 फरक है। 36मा 53 17 फरक, 36 प्लस 17 53, 19 17, 53 68 15 फरक है, 15 फरक। अब कति फरक? 13 फरक, 13 फरक हुन पर्यो, 13ले बढ्न पर्यो नि त है। 13ले बढ्ने भनेको 68 प्लस 13 गर्न पर्यो। 68 प्लस 13 कति भयो भन्नुहोस्? 68 प्लस 13 भनेको कति भयो त? 81। 19 17 15 13 11 9 यसरी घट्दै घट्दै आएको छ क्या यो सिरिज। यो 48को क्वेसन अलिकति इन्कम्प्लिट छ। यहाँ सबिन सहज भएको स्थान भनेको छ, सहज भन्ने यहाँ कोही पनि दिएन, धनुष भनेको छ, यो दिपेन्द्र भनेको छ है। यो इन्कम्प्लिट क्वेसन, यसलाई परेन। 49मा हेर्नुहोस्, तल दिएको चिन्हमा खाली ठाउँमा के हुन्छ भन्यो? 5 8 11 14, 5 र 3 8 र 3 11 र 3 14। अब 17 हुनपर्छ, 18 भएपछि यो भएन, यो भएन, यिनी दुईटा एउटा भयो। के I G E, पछाडि हेर्नुहोस् त, के I G E, E F छोडेर जी, एच छोडेर आई, जे छोडेर के, एल छोडेर एम भनेपछि के हुनुपर्छ? हेर्नुहोस् त, भनेको यहाँ अगाडि अब के यसमा भनेपछि ई, ई भनेपछि के छोड्न पर्यो त भन्दा डी छोडेर सी हुन पर्यो। सी भनेपछि यहाँ सी छ हैन, यहाँ सी छ, त्यो भएर के भयो त? यही भयो। यहाँ बी छ, यो भएन। 50 को हेर्नुहोस्, तलका शब्दलाई अर्थपूर्ण क्रममा मिलाएर राख्दा के हुन्छ? अर्थपूर्ण रूपमा मिलाएर राख्दा के हुन्छ भन्यो। ल, अर्थपूर्ण मिलाएर राख्दा पहिला कोठा 3, कोठा घर हैन, घर हुने भयो। कोठा र घर सँगै सडक पनि हुन्छ, त्यसपछि 2 हुन्छ, सडक भयो, त्यसपछि सडकसँगै सहर हुने भयो 4, त्यसपछि अलि ठुलो जिल्ला हुन्छ है। ल, यसरी तपाईँले जान्नुहोला। पहिला कोठा सानो, सबभन्दा सानो भनेको कोठा, कोठा भएपछि घर हुने भयो, घर भएपछि सडक हुने भयो हैन, बाटोघाटो हुने भयो, त्यसपछि सहरमा गइने भइयो, सहर कहाँ हुन्छ? जिल्ला हुन्छ। त्यो भएर यो के भयो त भन्दा सीको भयो। 3 1 2 4 5। ल साथीहरू, सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। साथीहरूले गुरुमन्त्रको पेजलाई फलो गर्नुहोला हैन। तपाईँले गुरुमन्त्रको पेजबाट परीक्षा हुन्छ हैन, परीक्षा हुन्छ, त्यहाँ तपाईँहरूले त्यो परीक्षामा तपाईँले सहभागिता जनाउने है। प्रत्येक दिन परीक्षा भइरहेको हुन्छ साथीहरू गुरुमन्त्रबाट हैन। निशुल्क रूपमा तपाईँले प्रत्येक दिन परीक्षा दिने अनि प्रत्येक दिन निशुल्क रूपमा तपाईँ फिडब्याकमा उपस्थित हुने, यो अवसर तपाईँहरूले गुमाउनु भएन साथीहरू। कुरा बुझ्नुभयो? यो अवसर तपाईँले गुमाउन हुँदै भएन। अब जाँच दिने साथीहरू, अब पास गर्छु भन्ने साथीहरूले अनि त्यो अवसर गुमाइयो भने पास गर्न गाह्रो हुन्छ। दैनिक रूपमा गुरुमन्त्रको पेजबाट आएको जुन परीक्षा चाहिँ छ, लिङ्क आउँछ, त्यहाँबाट तपाईँले सहभागी भएर परीक्षा दिने, त्यसपछि दैनिक रूपमा फिडब्याकमा जोडिने, हामीले सेयर गरेका कुराहरूलाई चाहिँ सेयर गर्ने गर्नुहोला। गुरुमन्त्रको पेजलाई फलो गर्नुहोला है साथीहरू। र सँगसँगै मैले पनि तपाईँलाई सूचना तथा जानकारी राखिदिएको हुन्छु हैन। मेरो पेज पनि फलो गर्नुहोला, ईश्वरी प्रसाद पाण्डे सर भनेर तपाईँले सर्च गर्नुभयो भने आउँछ। मैले यहाँ लिङ्क कमेन्टमा पनि चाहिँ राखिदिएको छु गुरुमन्त्रको पेज, त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला। साथीहरूले कति मिलाउनु भयो भन्नु त? कति मिलाउनु भयो साथीहरू? 54 आयो भन्नुभएको छ। ल ल, सबै साथीहरूले है एकदम इम्पोर्टेन्ट हामी क्वेसनहरू लिएर आउँछौँ, त्यो भएर तपाईँहरूले यसलाई चाहिँ सके भन्दा बढी प्र्याक्टिस गर्ने र सहभागिता जनाउनु होला भन्दै आजको लागि म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु साथी हो। फेरि भोलि हामी नयाँ सेटसहित उपस्थित हुनेछौँ। धन्यवाद।